हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 9 महिना 17 गते, हप्ताको तेस्रो कारोबारको दिन र अंग्रेजी वर्षको पहिलो कारोबारको दिन यानि कि जनवरी 1। र आज नेप्से 5.10 अङ्कले बढ्दै 2581.60 बिन्दुमा क्लोजिङ दिएको छ। र आज नेप्से बढ्दा पनि banking sub index, life insurance, micro finance, mutual fund र अदर इन्डेक्स घटेर बन्द भएको छ भने हिजो सबैभन्दा धेरै घट्नेमा परेको थियो फाइनेन्स इन्डेक्स भने आज सबैभन्दा धेरै बढ्नेमा परेको छ finance index. Development, hotel, hydro power investment, manufacturing, non life र ट्रेडिङ बढेर बन्द भएको छ। र हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ हेर्नेछौँ। फर्स्टमा नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 150वटा कम्पनी बढेर बन्द भएको छ भने 88वटा कम्पनी घटेर बन्द भएको छ र 4वटा कम्पनी चाहिँ अनचेन्ज रहेको छ। आजको टप टर्नओभरमा परेको छ एनआरएन, आजको टप भोल्युममा परेको छ एसबिसिएफ म्युचुअल फन्ड र टप ट्रान्जेक्सन वाइज आज परेको छ प्रभु ब्याङ्क। र आजको टोटल मार्केट भोल्युम रहेको छ 3 अर्ब 59 करोड 74 लाख 45,334 रुपैयाँ 37 पैसा बराबरको किनबेच भएको छ। र हिजो एउटा नेप्सेमा ऱ्यापिड फल आएसँगै आज चाहिँ सम्हालिने कोसिस गर्दै गर्दाखेरि ट्रेडरहरू जति पनि छन् हुनुहुन्छ बजारमा सबैजना वेट एन्ड वाचमा बस्नु भएको भएर आजको मार्केट भोल्युम चाहिँ कम आएको देखियो। हेरौँ अब आजको टप 10 ट्रेडर फ्लोर सिटबाट, आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दाखेरि मार्केट चाहिँ 6वटा ब्रोकरको बाई देखिन्छ भने 4वटा ब्रोकरको चाहिँ सेल देखिन्छ, जुन रहेको छ 60% बाई र 40% चाहिँ तपाईँको सेल रहेको छ। यो रहेको छ नेप्सेको चार्ट। हामी चार्टमा नै बेस हुने भएको हुनाले नेप्से आज 5 अङ्कले बढे पनि नेप्सेको आरएसआईमा खासै त्यस्तो केही चेन्जेस देखिँदैन, जुन नेप्सेको आरएसआई चाहिँ 37.46 बिन्दुमा क्लोजिङ दिएको छ। र नेप्सेले हिजो बनेको क्यान्डलको बडीभित्र नै बसे पनि यो चाहिँ साइडवेज बस्यो भनेर भन्न मिल्छ हामीले। किन भन्दाखेरि तपाईँको अब यो रिसेन्टली यो जोनलाई चाहिँ नेप्सेले ब्रेकडाउन गरेको थियो, हिजो लिक्विडिटी स्विफ्ट गरेको थियो, तर आज बनेको क्यान्डलले हिजोको क्यान्डलको बडीभित्र मात्र बस्न सफल भयो, जुन चाहिँ एउटा एकदमै माइनर 1% जति मात्रै पोजिटिभ भयो। किन भन्दाखेरि हिजोको क्यान्डललाई चाहिँ अब हाई र लो दुइटै ब्रेक गर्न नसकेको हुनाले चाहिँ अब यो खासै भ्यालुएबल छैन, जुन चाहिँ इन्डिसिजनको रूपमा लिन चाहन्छु म चाहिँ। नेप्से तपाईँको आउनुपर्ने जोन भनेको यही नै हो, जुन यो जोनमा टच भएको छैन, जुन रहेको छ 2442.61 देखि 2541.69 को जोनमा टच गरेपछि मात्रै नै तपाईँको एउटा राम्रो मुभ अथवा एउटा राम्रो र्याली आउने देखिन्थ्यो भने अब त्यसलाई पनि फिल्टराइज गर्दाखेरि चाहिँ हाम्रो अर्को पोइन्ट देखिन्छ 2442.61 देखि 2494.57 बिन्दु रहेको छ नेप्सेको। र यदि आगामी दिनमा नेप्से तपाईँको यही अब अहिले बनेकै पोइन्टबाट माथि जान्छ भने नेप्से फर्दर माथि भनेको 2641.17 चाहिँ हाम्रो फर्स्ट टार्गेट रहनेछ नेप्सेको यदि माथि गएको केसमा। र फर्दर त्यो क्यान्डलभन्दा पनि माथि सस्टेन हुन्छ भने चाहिँ नेक्स्ट टार्गेट रहनेछ हाम्रो 2730 नेप्सेको। र नेप्सेले हिजो बनेको लो जुन चाहिँ 2545.51 रहेको छ, अब यो साइडवेज भन्न मिल्यो। अब आरएसआई पनि तपाईँको साइडवेज नै देखियो र मैले यसलाई अब सानो टाइम फ्रेममा लगेर देखाउन चाहेँ तपाईँहरूलाई। अब 1 आवरको टाइम फ्रेमबाट हेर्नुहुन्छ भने आज तपाईँको मार्केट 1 आवरमा मात्रै बुलिस भएको हो, अब त्योभन्दा बाहेक अरू केही पनि देखिँदैन, जुन हिजै देखिएको थियो र आज चाहिँ कम्प्लिटली 4 घन्टा एउटै जोनमा चाहिँ ट्र्याप भएर बसेको जस्तो देखिन्छ। र 1 आवरको आरएसआई हेर्नुभयो भने आरएसआईबाट पनि खासै त्यस्तो नयाँ नौलो केही देखिँदैन, आरएसआईमा तपाईँको बुलिस मात्रै छ। नेप्सेको अब आउनुपर्ने जोन चाहिँ तपाईँको यही नै हो, जुन मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, 2541.69 देखि 2442.61 र फर्दर तल जान्छ भने 2442.61 देखि 2494.57 को जोनमा टच भएर चाहिँ नेप्से फर्किन सक्ने सम्भावना रह्यो। र जबसम्म तपाईँको नेप्से प्रपर अब यो आउनुपर्ने पोइन्टसम्म नआइपुग्दाखेरि चाहिँ अब नेप्से साइडवेज खेल्न सक्ने सम्भावना एकदमै हाई, जुन चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने नेप्सेले यो 2795 को जोन, 2780को जोनलाई ब्रेक गर्न बारम्बार टच गर्दै गर्दाखेरि यहाँ धेरैचोटि ठोकियो, 1 2 3 4 चोटि ठोकिँदाखेरि पनि तपाईँको ब्रेक गर्न सकेन। त्यसपछि कन्टिन्यू तलतिर आउँदै गर्दाखेरि अब यो चाहिँ कन्टिन्यू लोवर लोको फर्मेसन भइसकेको छ, जुन नेप्सेमा अब एउटा राम्रो मुभ आउनको लागि चाहिँ मैले भनेको जोनमा टच हुनुपर्ने हुन्छ, अथवा आगामी दिनमा नेप्सेले यो 2641 भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ र जबसम्म 2641 को पोइन्टलाई चाहिँ तपाईँको ब्रेक गरेर माथि बस्दैन तबसम्मलाई नेप्से साइडवेज नै हो। नेप्से चाहिँ तल नै आउने सम्भावना एकदम हाई हुन्छ।
जबसम्म नेप्सेले 2641.17 को बिन्दुलाई ब्रेक नगरिकन यो अहिले बनेकै पोइन्टबाट तलमाथि खेल्छ भने माथि जाने सम्भावना कम र तल आउने सम्भावना एकदम हाई। र यदि 2641 को जोनलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यसपछि टार्गेट भनेको हाम्रो 2730 हुनेछ र 2730 भन्दा माथिको लागि चाहिँ हामीले अहिले नै प्रिडिक्ट नगरौँ। अब हामी ट्रेडर भएको हुनाले मार्केटको मुभ अनुसार नै हामीले डिसिजन गर्नुपर्ने हुन्छ र त्योभन्दा माथिलाई अहिले एक्सपेक्ट नगरौँ हामी। त्यसपछि त्यहाँ जाँदाखेरि कस्तो खालको फर्मेसन बन्छ त्यसपछि मात्रै फर्दर भन्न सकियो। र तल आउने क्रममा पनि तपाईँको सेम त्यही नै केस हो, जुन चाहिँ अब रिसेन्टली तल आउँदै गर्दाखेरि कस्तो खालको फर्मेसन बन्छ त्यसमा नै डिपेन्ड हुने भयो नेप्से। नेप्सेको अब अवस्था जुन साइडवेज देखिन्छ, अब यो सायद अब पुस मसान्तको प्रेसर पर्दै गर्दाखेरि नेप्सेमा एउटा मुभ आउँछ कि भन्ने अनुमान थियो, जुन चाहिँ रिसेन्टली यो गभर्मेन्ट चेन्ज हुन्छ भन्ने हल्लाले गर्दाखेरि सेटअप बिग्रियो र यो नन फन्डामेन्टल कम्पनीमा कारवाही गरेसँगै नै नन फन्डामेन्टल कम्पनीमा जति पनि ट्रेडरहरू हुनुहुन्थ्यो सबैजनाले डराएर आत्तिएर सेल गरेको अवस्थामा चाहिँ अहिले अब सेटअप बिग्रियो र मार्केटमा यस्तो हल्लाहरू बारम्बार चलि नै रहन्छ। कहिले पनि मार्केटमा हल्लाको चाहिँ तपाईँको अन्त्य हुँदैन। राजनीतिक अवस्थाले यस्तो गर्छ उस्तो गर्छ, मार्केटमा यस्तो हुँदैछ, देशमा यस्तो हुँदैछ भन्ने कुराले चाहिँ एभ्री टाइम पिट्छ नै। तर सबै कुरा चाहिँ हामी चार्टमै बेस हुने भएको हुनाले तपाईँले टेक्निकलबाट नै हेर्नुहुन्छ भने तपाईँले कुनै पनि कुरालाई चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। जति पनि मार्केटमा हल्ला चल्छ अथवा रियलै न्युज आए पनि तपाईँले त्यसलाई व्यवस्था गर्दै क्यान्डललाई नै तपाईँले मेन फोकसको रूपमा हेर्नुपर्ने हुन्छ र क्यान्डलकै आधारमा तपाईँले ट्रेड गर्नुपर्ने हुन्छ यदि तपाईँ टेक्निकलमा बिलिभ गर्नुहुन्छ भने। र यदि तपाईँ टेक्निकल हेर्दै ट्रेड गर्नुहुन्छ भने पनि तपाईँले चार्टलाई भन्दा बाहेक अरू कुरालाई चाहिँ कम सुन्ने गर्नुहोस्, चार्टलाई नै बेसी सुन्ने गर्नुहोस् र फुर्सदमा प्र्याक्टिस गर्नुहोस्। जति सक्दो त्यति तपाईँले ट्राई गर्नुभयो भने अथवा तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई नै सजिलो हुन्छ। त्यसैले मार्केटमा हल्लाको चाहिँ कहिले पनि कमी हुँदैन है। एभ्री टाइम एउटा केही न केही हल्ला आउँछ, जुन चाहिँ न्युजले गर्दाखेरि घट्न गयो अथवा न्युजले गर्दाखेरि बढ्न गयो भन्ने कुरा चाहिँ सुनिन्छ मार्केटमा जहिले पनि। अब चार्टबाट हेर्दाखेरि मैले भनिहालेँ नेप्सेको तपाईँको फर्दर 2641.17 को जोनलाई ब्रेक नगरेसम्म माथि जाने कुनै सम्भावना छैन र अहिले बनेको पोइन्टबाट पनि 2641 सम्म पुग्न सक्ने सम्भावना छ। र तलतिर आउने क्रममा चाहिँ यो आज हिजोको लो 2545 त जुन देखियो मात्रै, तर यसले प्रपर यो कन्फर्मेसनको लागि चाहिँ 2442 देखि 2541 कै जोनलाई टच गरेर मात्रै माथि जानुपर्ने हुन्छ र त्यो टच गरेर माथि गएको खण्डमा चाहिँ एउटा राम्रो मुभ आउन सक्ने सम्भावना रह्यो र टच नगरिकन गए पनि तपाईँको मुभ चाहिँ अलि सानो आउन सक्ने देखियो र 2640 भत्काएर माथि बसेको खण्डमा मात्रै 2730 पुग्ने हो। अब त्यो नउन्जेलसम्मको लागि चाहिँ नेप्से साइडवेज भन्न मिल्यो हामीले, जुन हिजोकै क्यान्डललाई चाहिँ मार्क गरेर हामीले अब यहाँ चेक गर्न सक्छौँ। अब यो क्यान्डलको लो र हाई जबसम्म ब्रेक गर्दैन तबसम्मलाई चाहिँ हामीले मार्केटलाई साइडवेज नै भन्न मिल्छ, यसमा कुनै दुई मत रहेन। त्यसैले यो चाहिँ अब नन ट्रेडिङ जोन जस्तो हुन गयो, जुन चाहिँ कन्फर्मेसन दिएन। अब कन्फर्मेसनको लागि चाहिँ भनिहालेँ अघि न, माथि जानुपर्ने हुन्छ अथवा तलतिर टच गर्नुपर्ने हुन्छ, तब मात्रै नै अब कस्तो खालको फर्मेसन भन्छ तलतिर आउँदा र माथितिर जाँदै गर्दा त्यसअनुसार नै डिसिजन गर्नुहोला, आत्तिएर बाईतिर चाहिँ नलाग्नु होला। तपाईँ ट्रेडर हुनुहुन्छ भने नेप्सेले प्रपर कन्फर्मेसन दिएपछि मात्रै नै बाई साइडको लागि चाहिँ हेर्न सुझाव दिन चाहन्छु। जबसम्म नेप्सेले तपाईँको कन्फर्मेसन दिँदैन माथि जाने अथवा तल जाने, तबसम्म चाहिँ वेट एन्ड वाचै गरेर बस्नुपर्ने हुन्छ। धैर्यता भन्ने कुरो एकदम इम्पोर्टेन्ट हुन्छ मार्केटमा र तपाईँको ट्रेड एभ्री टाइम बन्दैन र तपाईँले डेली ट्रेड गर्नुपर्छ भन्ने पनि हुँदैन। मार्केटको मुभ अनुसार हामीले ट्रेड गर्ने हो। तपाईँले त्यत्रो अब दुःख गरेर कमाएको पैसा अरूको लैलैमा अथवा फलानुले यो स्क्रिप्ट भनेको छ भनेर चाहिँ कृपया लगानी नगर्न सुझाव दिन चाहन्छु है म। अब लाग्न चाहेँ म नेप्सेको ब्रिफिङ मैले गरिहालेँ, लाग्न चाहेँ सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो hydro power sub index. Hydro power sub इन्डेक्सको आज टोटल भोल्युम 1 अर्ब 13 करोड बराबरको किनबेच भएको छ र आरएसआई यसको 44.89 बिन्दुमा आइपुगेको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजोकै क्यान्डलभित्र बसेको छ, जुन चाहिँ यसलाई पनि हामीले साइडवेज नै भन्न मिल्यो र मैले नेप्सेलाई मार्क गरे जस्तै अब यसलाई पनि यो हिजोकै क्यान्डललाई हामीले मार्क गर्न मिल्यो, जुन अब यो क्यान्डललाई ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँको त्यसपछि मात्रै नै डिसिजन हुनेछ तलतिर अथवा माथितिर। र अब यो क्यान्डललाई ब्रेक नगरुन्जेलसम्म चाहिँ यो चाहिँ नन ट्रेडिङ जोनमा गयो। माथि जान्छ भने यसको टार्गेट 3567 रहन्छ भने र तलतिर आउँदै गर्दाखेरि चाहिँ तपाईँको आउन सक्ने जोन भनेको चाहिँ रहेको छ 3180 देखि 3242 सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो हाइड्रो पावर सब इन्डेक्सको। र आज यो टिभिसिएलमा चाहिँ सर्किट लेभलमा कारोबार भएको छ, जसको 1,57,182 किता कारोबार भएको देखियो र फ्लोर सिटबाट हेर्नुहुन्छ भने यो चाहिँ बाई नै गरेको देखियो र यो चाहिँ अब अल टाइम हाई बनाउँदै गर्दाखेरि अल टाइम हाई भएको रहन्छ, सरी, अल टाइम हाई बनाउनको लागि चाहिँ यसले अझै फर्दर अब केही टाइम माथि जानुपर्ने देखियो र यो यसको टार्गेट 660सम्म पनि रह्यो। अब बाईको लागि चाहिँ रिकमेन्डेड छैन यो, तपाईँसँग छ भने चाहिँ अब हेरेर एक्जिट गर्नुहोला। जुन चाहिँ यो रिसेन्टली खुलेको आइपिओ हो, अब यो माथिल्लो जाने क्रममा चाहिँ अब सप्लाई कमाउने भएको हुनाले प्लेयरले यस्तो स्क्रिप्ट चाहिँ बजारमा बेसी प्ले गर्ने देखिन्छ। यो एसएमएचएल पनि तपाईँको त्यस्तै नै हो, यो बेच्नको लागि चाहिँ प्लेयरले तन्काइरहेको देखिन्छ एभ्री टाइम। अब यस्तो डाउन ट्रेन्डमा तपाईँको मार्केट हिजो त्यस्तो झरिराख्दाखेरि आज यो तिनवटा कम्पनी चाहिँ सर्किट लेभलमा कारोबार भएको देखियो, जुन चाहिँ हाइड्रो पावर सब इन्डेक्सको रहेको छ। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जसको आज टोटल भोल्युम 10 करोड 58 लाख बराबरको भएको छ भने आरएसआई यसको 41.41 बिन्दुमा आइपुगेको छ र यो पनि त्यस्तै साइडवेज नै प्याटर्न बनेको छ र नेप्सेले फर्दर डिसिजन दिएपछि मात्रै नै यो पनि फर्दर तल अथवा माथि त्यसै अनुसार डिसिजन हुने देखियो। र यो अब रिसेन्टली यो जोनमै ट्र्यापिङ भएर बसेको छ, जुन अब आउन सक्ने जोन तल आउँदाखेरि 6546सम्म पनि आउने देखियो भने माथि जान्छ भने चाहिँ तपाईँको रिसेन्ट हाई जुन रहेको छ 7022 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ। र यदि त्यो अब अहिले बनेको जोनबाट पनि फर्किँदैन भने चाहिँ फर्दर अझै तल 6307देखि 6390सम्म पनि आउन सक्ने सम्भावना रह्यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको है त। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 51 करोड 35 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 33.60 बिन्दुमा आइपुगेको छ र यो एउटा रिसेन्टली ब्याक हुने जोनमा चाहिँ ट्र्याप भएको थियो हिजो नै र आज तपाईँको ट्र्याप हुँदै गर्दाखेरि चाहिँ यसले कन्फर्मेसन चाहिँ दिएको छैन, किनकि हिजोको क्यान्डलको हाई र लो दुइटै ब्रेक नगरेको हुनाले यसलाई पनि हामीले साइडवेज नै भन्न मिल्यो, जुन चाहिँ यहाँ अब रहेको छ। अब यो माथि जान्छ भने यसको फर्दर टार्गेट रहनेछ हाम्रो 3197.94 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ भने र यो रिसेन्टली लो जोन 2694.90लाई प्रोटेक्ट गरुन्जेलसम्म फर्किन सक्ने सम्भावना रह्यो, तर कति दिन साइडवेज बस्छ भन्ने कुरा अनुमान लगाउन गाह्रो हुन्छ। र फर्दर तपाईँको अझै तल आउँछ भने अब फाइनेन्स इन्डेक्स अझै तल 2400को आसपाससम्म पनि आउन सक्ने सम्भावना रह्यो यदि घटेको खण्डमा। र यो हिजो 81 एकदम धेरै म्यासिभ सेल आएको देखिएको थियो फाइनेन्स इन्डेक्समा, आज चाहिँ तपाईँको सम्हालिने कोसिस गरेको छ, जुन कन्फर्मेसन चाहिँ भएको छैन, तर मार्केट झरिराख्दाखेरि एक दिन हरियो क्यान्डल बन्नु भनेको चाहिँ यो पुलब्याक मात्र पनि हुनसक्छ। अब भोलिको कारोबारको दिनले यो आज बढेको चाहिँ पुलब्याक हो अथवा फर्दर माथि जाने सेटअप हो, भोलि नै थाहा हुनेछ। त्यसैले यो एक दिन बढ्दैमा चाहिँ आत्तिएर बाईतर्फ चाहिँ नलाग्नु होला है। अर्को रहेको छ हाम्रो non life insurance. Non life इन्सुरेन्सको आज टोटल भोल्युम रहेको छ 14 करोड 85 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 32मा आएर बन्द भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि साइडवेज, अब यसले चाहिँ रिसेन्टली लो जोन सबै भत्काइसक्दाखेरि हिजोको क्यान्डलले चाहिँ लिक्विडिटी स्विफ्ट गरेको देखियो र नेप्से जस्तै हिजोकै क्यान्डलभित्र चाहिँ यो फर्म भएर बसेको छ। जबसम्म यसले अब यो हिजो बनेको क्यान्डलको हाई र लो ब्रेक गर्दैन तबसम्मको लागि चाहिँ यो नन ट्रेडिङ जोन रहन गयो र माथि जान्छ भने यसको टार्गेट फर्स्ट 12,571 रहन गयो भने यदि तल आउँछ भने फर्दर अझै तल अब यो प्रोटेक्ट भएको जोन भनेको 12,183 हो, जुन सायद अब यो जोनमा यो ट्र्यापिङ भइसकेको हुनाले यसमा काम नगर्न सक्छ। अझै तल 11,825देखि 12,107.49सम्म आउन सक्ने सम्भावना रह्यो नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ हाम्रो banking sub index. Banking sub इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 34 करोड 42 लाख बराबर, सरी 34 करोड 42 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 38.57 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा अब नेगेटिभ क्यान्डल बनेको छ, जुन चाहिँ हिजो बनेको क्यान्डलभन्दा तल नै क्लोजिङ दिएको देखियो र ब्याङ्किङ सब इन्डेक्स नथामिएसम्म सायद नेप्से पनि थामिने सम्भावना छैन र यो 1375.30 को जोनलाई ट्र्यापिङ भएर माथितिर गएको देखिएको थियो र भोलिको दिनमा पनि यो यहीँसम्म आएर फेरि पनि ब्याक हुन्छ भने यसले यो 1441 चाहिँ क्लियरली ब्रेकडाउन दिनेछ, यो ब्रेकआउट हुनेछ। यो 1375 को जोनलाई टेकेर यदि ब्याक हुन्छ भने र त्यसपछिको टार्गेट रहनेछ 1511 र अहिले तल आउँदै गर्दाखेरि होइन नेप्से सरी ब्याङ्किङ सब इन्डेक्स तपाईँको 1375 को जोनमा ट्र्यापिङ नभइकन फर्दर तल आउँछ भने चाहिँ आउन सक्ने सम्भावना भएको जोन भनेको 1208देखि 1260सम्म पनि आउन सक्ने सम्भावना रह्यो। र अब नेप्से घट्ने क्रममा ब्याङ्किङ सब इन्डेक्स पनि घट्छ भने फेरि पनि एउटा ब्याङ्किङ सब इन्डेक्समा चाहिँ तपाईँले बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ र नेप्से तलतिर आएर ब्याक हुने देखियो भने तपाईँले अलिकति लङ टर्मको लागि अथवा पोजिसन ट्रेडको लागि चाहिँ ब्याङ्किङ सब इन्डेक्सको सस्तो कम्पनीहरू चाहिँ तपाईँले बाईको लागि रिकमेन्डेड गर्न चाहन्छु म चाहिँ, हेर्न सक्नुहुन्छ है तपाईँले ब्याङ्किङ सब इन्डेक्स बाईको लागि। अर्को सब इन्डेक्स रहेको छ हाम्रो hotel and tourism. Hotel and टुरिज्मको आज टोटल भोल्युम रहेको छ 3 करोड 23 लाख बराबरको कारोबार भएको छ र आरएसआई यसको 38.33 बिन्दुमा आइपुगेको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने तपाईँको हिजोको क्यान्डलको लोलाई चाहिँ आजको क्यान्डलले पनि सपोर्ट गरेको देखिन्छ र यदि आगामी दिनमा तपाईँको आज बनेको लोभन्दा तल जाँदैन भने यो चाहिँ हामीले डबल बटमको रूपमा हेर्न सक्छौँ यदि तल नगएको खण्डमा है। र तल माथितिर जान्छ भने यसको फर्स्ट टार्गेट 6524.89 रहनेछ भने सेकेन्ड टार्गेट 6771 र आज बनेको लो चाहिँ अब एउटा हिसाबले यो स्ट्रङ भयो किनकि हिजो बनेको क्यान्डलले चाहिँ रिसेन्टली बनेका लोहरूको पनि तपाईँको लिक्विडिटी स्विफ्ट गरेर बसेको छ र तर आज ग्रिन क्यान्डल फर्म भए पनि यसलाई चाहिँ हामीले यो साइडवेजको रूपमा हेर्न सक्छौँ किन भन्दा हिजोको क्यान्डलको लोलाई मात्र सपोर्ट गर्यो, माथिल्लो हाई ब्रेक गरेको छैन र भोलिको दिनमा यदि लो भत्काउँछ भने फर्दर अझै तल यो आउन सक्ने सम्भावना रहेको छ। 5911देखि 6072सम्म आउन सक्ने देखियो तल आएको खण्डमा र माथि जान्छ भने 6524 फर्स्ट टार्गेट, 6771 चाहिँ सेकेन्ड टार्गेटको रूपमा रहनेछ होटेल एन्ड टुरिज्म सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 11 करोड 75 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 36.96मा आइपुगेको छ र आरएसआईबाट हेर्नुहुन्छ भने यो चाहिँ माथि जाने देखिँदैन, आरएसआई चाहिँ तपाईँको बेन्ड भइसकेको छ र अदर इन्डेक्स पनि कन्टिन्यू केही दिनदेखि एउटै जोनमा ट्र्यापिङ भएर साइडवेज जस्तो बनिराख्दाखेरि आगामी दिनमा चाहिँ अब आरएसआईको पोइन्ट अफ थ्रुबाट हेर्ने हो भने यो सायद 1856देखि 1897मा नआइकन चाहिँ माथि जाने जस्तो देखिएन। र यदि रिसेन्टली यो जोन आजको जोनले ट्र्याप गरेको छ र भोलिको दिनमा आज बनेको क्यान्डलभन्दा माथि बस्छ भने 2017 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ अदर इन्डेक्सको। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 9 करोड 53 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 34.04 बिन्दुमा क्लोजिङ दिएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि यो हिजोको क्यान्डलको बडीभन्दा तल क्लोजिङ दिएको हुनाले आज चाहिँ यसमा इन्भर्टेड हमर जस्तो खालको क्यान्डल बनेको छ र रिसेन्टली लोलाई पनि ब्रेक गरिसकेको छ, जुन चाहिँ ट्र्यापिङ हुनुपर्ने जोनसम्म पनि छोइसकेको हुनाले अब अझै यही तपाईँको जोनभित्र आउन सक्ने सम्भावना रह्यो। 11,981देखि 12,281को पोइन्टबाट सायद बाउन्स ब्याक हुन सक्ने सम्भावना रह्यो र यदि माथि जान्छ भने फर्स्ट टार्गेट यसको 12,672 रहनेछ है यो लाइफ इन्सुरेन्स सब इन्डेक्सको। अर्को रह्यो हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 34 करोड 31 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 34.67 बिन्दुमा क्लोजिङ दिएको छ र यो पनि रिसेन्टली केही दिनदेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको जस्तो देखिन्छ, जुन रहेको छ 96.78देखि 99.59 र यो जोन ब्रेक नगरुन्जेलसम्म चाहिँ यो साइडवेज नै हो र यो ब्रेक गरेर माथि जान्छ भने यसको फर्स्ट टार्गेट 104.78 रहनेछ भने यदि तलतिर आउँछ भने यसको आउन सक्ने सम्भावना भएको जोन रहेको छ 91.74देखि 93.64सम्म पनि आउन सक्ने सम्भावना रह्यो इन्भेस्टमेन्ट सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 31 करोड 66 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 36.21 बिन्दुमा आइपुगेको छ र यसमा एउटा कम्पनी दुईवटा कम्पनी चाहिँ सर्किट लेभलमा कारोबार भएको देखियो, जुन चाहिँ सायद प्लेयरले बजारबाट एक्जिट हुनको लागि बढाएको जस्तो देखिन्छ है मेरो पोइन्ट अफ भ्यूबाट। र यसमा पनि हिजो बनेको क्यान्डलको बडीभित्र नै बसेको हुनाले यसलाई पनि मैले साइडवेजकै रूपमा ब्रिफिङ गर्न चाहेँ तपाईँहरूलाई, किनकि यसले हिजो बनेको क्यान्डलको लो र हाई दुइटै ब्रेक नगरेको हुनाले। र फर्दर यो तल आउँछ भने आउन सक्ने जोन भनेको 4832देखि तपाईँको 4964सम्म पनि आउन सक्ने सम्भावना रह्यो यदि तल आएको खण्डमा। र माथि जान्छ भने यसको फर्स्ट टार्गेट 5583.58 रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 36 करोड 21 लाख बराबरको किनबेच भएको देखियो र आरएसआई यसको 43.65 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा चाहिँ नेगेटिभ क्यान्डल फर्म भइसकेको छ, किनकि हिजो बनेको क्यान्डलको बडीभन्दा तलतिर आएर क्लोजिङ दिएको छ र यो अब रिसेन्टली बन्दै गरेको क्यान्डलको लोलाई चाहिँ यसले स्विफ्ट गरिसकेको हुनाले अब फर्किन सक्ने जोन भनेको चाहिँ यही नै रहेको छ, जुन 4783देखि 4863बाट फर्किनु पर्ने हो, जुन हिजोको क्यान्डलले मिटिगेसन गरिसकेको छ र आजको क्यान्डलले फेरि पनि एकचोटि कन्फर्मेसनको लागि आउँछ र त्यहीँबाट फर्किन्छ भने यसको फर्स्ट टार्गेट रहनेछ 5033। यदि त्यो यो लो जोन 4783 ब्रेक गर्छ भने फर्दर अझै तल 4597देखि 4668सम्म आउन सक्ने सम्भावना रह्यो माइक्रो फाइनेन्स इन्डेक्सको। अर्को रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको बारेमा त मैले एभ्री भिडियोमा भनेको नै छु, यो जोनसम्म नआएसम्म यो ब्याक हुँदैन। 4296 रहेको छ। तबसम्मलाई यसलाई मैले साइडवेज अथवा यो बिस्तारै झर्छ भनेर ब्रिफिङ गर्न चाहेँ। लागौँ अब लास्टमा फेरि एकचोटि नेप्सेकै ब्रिफिङ गर्न चाहेँ। नेप्से तपाईँको कन्फर्मेसन छैन, आत्तिएर हतारमा बाईतिर नलाग्नु होला, प्रपर सिग्नल बनेपछि मात्रै नै बाईको लागि हेर्नु होला। र नेप्से तपाईँको मैले अघि नै भनिहालेँ, यो फर्दर त्यस्तो ऱ्यापिडली माथि जाने देखिँदैन, जुन चाहिँ आजको भोल्युमले पनि प्रमाणित गर्छ। यदि मार्केट माथि जाने देखिएको भए आज ग्रिन क्यान्डल फर्म भए पनि भोल्युम देखिएन बजारमा, किन भन्दा मान्छेहरू तपाईँको वेट एन्ड वाचमा बस्नुभयो, जति बजारमा ट्रेडर हुनुहुन्छ सबैजना वेट एन्ड वाचमा बस्नु भएको भएर चाहिँ फर्दर माथि जाने जस्तो सिग्नल देखिएन। यो तपाईँको सरी नेप्सेको चार्टको ब्रिफिङ जुन चाहिँ मैले सुरुमै भनिहालेँ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।